प्रस्तुत गरिदिनुको लागि कलाकार समाजसेवी लीला सम्यकज्यूलाई म यहाँ अनुरोध गर्दछु।
गीतकार इन्दिरा चेम्जोङको म्युजिक भिडियो अर्को जन्मको यो विमोचन समारोहको अध्यक्षता गरिरहनुभएका नेपाली अमेरिकन कलाकार संघका अध्यक्षज्यू, त्यसैगरी आजका प्रमुख केन्द्रबिन्दु गीतकार इन्दिरा चेम्जोङज्यू, त्यसैगरी वाणिज्य दूत कृष्ण छेत्रीज्यू, मञ्चमा आसीन अतिथिगण, पत्रकार बन्धुहरू, कलाकारहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णमा म लीला सिंहको तर्फबाट सेवारो हार्दिक नमस्कार। मलाई आयोजक साथीहरूले अत्यन्तै अप्ठ्यारो काम दिनुभएको छ। गीतकारको परिचय एक त उहाँको कामले, उहाँको गीतहरूले, उहाँको जुन भिडियो बनाउनु भएको छ यो भिडियोले नै उहाँको परिचय दिनेछ र म भन्दा लामो समयसम्म सङ्गत गरेर पनि तपाईहरूले चिन्नु भएको छ र मैले जति नै वर्णन गरे पनि उहाँको बारेमा मैले जति नै बोले पनि पक्कै पनि कम नै हुनेछ। त्यसैगरी यो डिभिडी भित्र रहेका गीतहरूलाई भिडियो मेकिङ अनि स्टोरी मेकिङ लगायत विभिन्न पर्सेप्सनबाट विश्लेषण पनि हाम्रो आजको समीक्षकज्यूले गर्नु नै हुनेछ। तसर्थ अलिकति मनमा भय राख्दै र अलिकति उहाँको बारेमा जति भन्नुपर्ने हो त्यति पूर्ण नहोला भन्ने कुरा मनको एक छेउमा राख्दै म उहाँको बारेमा भन्न गइरहेको छु। नेपालको पूर्वी भाग लिम्बुवानको धनकुटामा बुवा तेजबहादुर चेम्जोङ र आमा मनमती लिम्बुको सातौं सन्तान मध्येको कान्छी छोरी हुनुहुन्छ उहाँ। दुई छोरीहरू र श्रीमान सहित नेपालको वरिष्ठ सरकारी वरिष्ठ अधिकृतको परिवारको सिलसिलामा नेपालका विभिन्न भूभागहरू पोखरा, विराटनगर लगायत काठमाडौँमा उहाँ दशकौं बस्नु भएको छ। त्यसैगरी इन्डियाको दिल्लीमा पनि उहाँ एउटा कर्मचारीको परिवारको हिसाबले बस्नु भएको छ। विगत एक दशक यता अमेरिकामा तपाईँहरू सँगसँगै विभिन्न सामाजिक कार्यहरूमा तपाईँहरूले निरन्तर उहाँलाई देख्दै आउनु भएको छ। सन् 2010 यता संसारभरि छरिएर रहेका लिम्बू आदिवासीहरूको प्रतिनिधिमूलक संगठन किरात याक्थुम चुम्लुङ, जो विगत 28 वर्ष अगाडि स्थापना भएको संस्था हो, त्यो संस्थामा सन् 2010 देखि उहाँ निरन्तर रूपमा सक्रिय रूपमा आफ्नो भूमिकाहरू, आफ्नो हक अधिकार स्थापित गर्नको लागि उहाँ लडिरहनु भएको छ। त्यसैगरी न्युयोर्कमा रहेका डोमेस्टिक वर्करहरूको अधिकारको लागि लडिरहेको संस्था तपाईँ हामी सामु हुनुहुन्छ अधिकार। अधिकारमा पनि एउटा सक्रिय सदस्यको हैसियतले न्युयोर्कभित्र रहेका वर्कर्सहरूको अधिकारलाई स्थापित गर्नको लागि विभिन्न कार्यक्रमहरूमा उहाँ निरन्तर सरिक रहँदै आउनु भएको छ र हामी कामदारहरूले भोग्नु परेका समस्याहरूलाई उहाँले विभिन्न फोरमहरूमा प्रस्तुत पनि गर्दै आइराख्नु भएको छ। यो तपाईँ हामी सामु विदितै छ। वास्तवमै वायुमा प्रवाहित हुने जलकणिकाहरूलाई हामीले त्यतिकै छोडिदिनु हो भने धेरै माथि माथि बाष्पीकरण हुँदै उड्दै गएर विलीन हुन्छ। त्यो मानवहरूका लागि र सिङ्गो वनस्पति र प्रकृतिका लागि अयोग्य ठहरिन्छ। त्यही जलकणिकाहरूलाई हामीले सानो मेहनत गर्ने हो भने त्यसले पनि एउटा आकार लिन्छ र ती जलकणिकाहरू एउटा रसको रूपमा परिणत हुन्छन् र त्यसले रस सिर्जना गर्दछ। बोट बिरुवाका लागि, प्रकृतिका लागि र हामी मानवहरूका लागि उपयोगी सिद्ध हुन्छ। यो रस संग्रहको ज्ञान र यो रस संग्रहको विवेक र यो रस संग्रहको सिप हामीमा भयो भने पक्कै पनि हामी एउटा सृजनशील प्राणी हुन्छौँ। हामीले केही गर्ने सिर्जनाहरू गर्छौँ। हो, त्यही सृजनशील प्राणी मध्येकी एक हुन् इन्दिरा चेम्जोङ र त्यही उहाँको सिर्जनाको प्रतीक हो अर्को जन्म। यसले पक्कै पनि यसले नेपाली गीत संगीतलाई, यसले नेपाली भित्र रहेको लिम्बू गीत संगीतलाई एउटा थप इँटा थप्ने काम, एउटा योगदान दिने काम यसले गर्नेछ। अहिलेको पुस्ताले या आउँदो भावी पुस्ताहरूले यस सिर्जनाहरूलाई मनन गर्नेछन्, अध्ययन गर्नेछन् र यसले एउटा इतिहासको रूप सिर्जना गर्नेछ। इतिहासमा फर्केर हेर्ने, कोट्याएर हेर्ने एउटा काम हुनेछ भन्नेमा हामी विश्वस्त छौँ र म विश्वास गर्दछु। र हरेक मान्छेहरूसँग आफ्नै अनुभूतिहरू हुन्छन्। हामी हरेक मानिसहरूका अनुभवहरू, हामी जन्मेर हामी हुर्केको समाजले दिएको, हामीले हुर्केको परिवारले दिएको, संस्कारले दिएको र हामीले गरेका कामहरूले दिएका अनुभव र अनुभूतिहरू हुन्छन्। फरक यति हो, कतिले त्यसलाई हामीले सिर्जनाको रूपमा व्यक्त गर्छौँ र कतिले हामीले मनमनमै राख्ने गर्छौँ। र यही सिर्जनाहरू जसले आफूले भोगेका अनुभवहरूलाई, अनुभूतिहरूलाई शब्दमा उतारेर मिठो गरी त्यसलाई, ती शब्दहरूलाई लयबद्ध गरेर, खालि शब्दलाई लयबद्ध मात्रै गर्ने होइन, हेर्न मिल्ने रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। र यस प्रस्तुतिलाई हामीले कसरी विश्लेषण गर्छौँ अथवा श्रोताहरूले हामीले कसरी हेर्छौँ, त्यो हामीले पक्कै पनि श्रोताहरूलाई छोडेका छौँ र उहाँहरूले यसको सही विश्लेषणहरू पक्कै पनि गर्नुहुनेछ। र उहाँले गर्नुभएका यी सिर्जनाहरूलाई हेर्न मिल्ने बनाउनका लागि एउटा युनिटको मेम्बर भएर काम गर्ने अवसर मैले पनि पाएँ। र मैले गर्दै आएको केही मेरो सोलो प्रोजेक्टहरू बाहेक यो टिममा गरिएको एउटा काम पनि हो र यसमा मैले निर्देशनको एउटा भूमिका निर्वाह गरेको छु। मैले अब यो इन्दिरा चेम्जोङ गीतकारको विषयमा बोल्नु पर्दा पर्दै मौका पाएको हुनाले आफ्नो पनि अब थोरै मैले यहाँ मौकाको फाइदा उठाइरहेको छु। पक्कै पनि अलिकता हरेक भिडियो मेकरहरूले भिडियो मेकिङ गर्ने, त्यसलाई कन्सेप्ट बनाउने, त्यसलाई थिमहरू बनाएर प्रेजेन्ट गर्ने आफ्नै स्टाइलहरू हुन्छन् र त्यसमा पनि आफ्नै दृष्टिकोणहरू पनि हुन्छन् र त्यसमा पनि मेरो आफ्नै एउटा दृष्टिकोण छ। र कसरी गीतलाई छुट्टै गीत, छुट्टै शब्द अथवा एउटा पात्र, एउटा या दुईटा पात्रहरूभन्दा अलग कसरी त्यो गीतलाई समाजसँग र समाजसँग जोडेका संस्कार संस्कृतिहरूसँग जोड्न सकिन्छ र मेरो मुख्य ध्येय सधैँ त्यसमा रहिआएको छ र रहनेछ। र अलिकति मैले गरेको गीत लिम्बू भएको हुनाले अब तपाईँहरूलाई बुझ्न पनि अलिक गाह्रो नै हुन्छ होला। र नेपाली गीत र लिम्बू गीतको चुनौतीको पक्ष पनि त्यही हो, किनभने लिम्बू समुदायको पनि आफ्नै गीत छन्, सङ्गीत छन्, साहित्यहरू छन् जसले नै लिम्बू समुदायलाई एउटा सभ्य समुदायको रूपमा स्थापित गरेका छ। र अहिले लिम्बू गीत सङ्गीतले भर्खरै जनचेतनाको चरणबाट फर्को मार्ने कोसिस मात्रै गरिरहेको छ र त्यसलाई श्रव्य दृश्यमा लैजाँदाखेरि जनचेतनाबाट अलिकता त्यसलाई कसरी अलिकति मनोरञ्जनात्मक बनाउन सकिन्छ भन्ने सन्दर्भमा केही चुनौतीहरू छन् र त्यो चुनौती हामीले पनि लिने कोसिस गरेका छौँ। र लिम्बू गीतहरूलाई निर्माण गर्दाखेरि त्यसको चाहिँ सामाजिक, सांस्कृतिक, भाषिक, त्यसै गरी गरगहना, वेशभूषा यावत कुराहरूलाई ध्यान दिएर गर्नुपर्ने खालका चुनौतीहरू पनि छन्। तथापि यो गीतलाई हामीले त्यसको सब टाइटलहरू अङ्ग्रेजी र नेपालीमा पनि राखेर अझ बुझ्नलाई सहज हुने गरी हामीले कोसिस गरेका छौँ। र यो सबै गीतहरूलाई यहाँहरू सबैले जसरी गीतकार इन्दिरा चेम्जोङले यो शब्दहरूलाई उन्दाखेरि जसरी मेहनत गर्नुभएको छ, त्यही मेहनतका साथ तपाईहरूले हेर्नुहुनेछ, मेहनतका साथ माया गरेर जतन गरेर राख्नुहुनेछ र हामी सबै टिम सकारात्मक विश्लेषणात्मक टिप्पणीहरूको अपेक्षा गर्दछौँ र सकारात्मक टिप्पणीहरू तपाईहरूले दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यानि कि बाँकी दिनहरूमा अझ काम गर्नलाई सजिलो हुनेछ। यो अन्तिम होइन, यो गीतकारज्यूको सुरुवात मात्र हो। अझ यसलाई कसरी थप गर्दै जानुहुन्छ यो भविष्यमा हामी सँगसँगै सहकार्य गरेर पनि देखिनेछ। पुनः पनि यो अर्को जन्मको एज अ टिम मेम्बरको हिसाबले सबैले सफल बनाइदिन हुनको लागि अनुरोध गर्दै उहाँलाई खास गरी गीतकारज्यूको लाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र बाँकी सबै यहाँहरूको हातमा सुम्पँदै बिदा हुन्छु। सेवा रहनु। 2 मिनट फेरि बोल्नुपर्ने भयो। उहाँहरूको अनुरोध चाहिँ यो आज हामीले यो खादा सँगसँगै ब्याज वितरण गर्ने क्रममा हामीले सिलाम साकमा भनेर एउटा हामीले वितरण गरेका छौँ। त्यो विशेष गरी तपाईँहरूको लागि भनेर नेपालबाट नै मगाइएको र यो सिलाम साकमा भनेको चाहिँ लिम्बूहरूको धार्मिक सांस्कृतिक आस्थासँग जोडिएको कुरा हो र कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि कसैको आँखी ढाई लोभ लालच केही पनि नपरोस् है भनेर त्यो रक्षा गर्ने एउटा बन्धन जस्तै हो र त्यसमा जम्मा 8वटा फन्कोहरू रहेको छ। जन्मदादेखि मृत्युसम्मका सबै कुराहरू त्यहाँ बाँधिएका छन्, जोडिएका छन् र यसले पनि अर्को जन्मलाई तपाईँ हामी सबैको रक्षा गरोस् र अशुभ बाटोहरूलाई छेकोस्। सिलामको अर्थ चाहिँ मृत्यु अथवा अशुभ, साकमाको अर्थ चाहिँ छेक्नु हो र यसले अशुभ चिजहरूलाई छेक्नेछ भन्ने कुरा पनि यहाँलाई जानकारी गर्दछु। धन्यवाद।